अब लेबर फ्लाइट भैरहवाबाट हुन्छ भनेपछि हामीले आइज भन्नै पर्दैन नि। अब उसको त व्यवसाय यहीँ छ, ऊ अवश्य आउँछ कि ऊ यहाँ। त्यस कारण यो ट्राफिक सेग्रिगेट गरेर रेगुलेट नगरेसम्म
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आजकै दिनमा चाहिँ भैरहवा एयरपोर्टको दिगोपनाको परिकल्पना पनि गर्न सकिन्न। म अङ्कुर भाट जस्तो यहाँ 40 लाख होइन 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पऱ्यो लुम्बिनीमा, आफै आउँछन्, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन, त्यो पनि नगर्ने यो पनि नगर्ने भनेपछि त कि चल्दैन, के रेगुलेट गरौँ अब सबै मिलेर। यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ। र आजको दिनमा के फरक पर्दैन भने चाहिँ क्यान अन्तर्गतकै संस्था भएको हुनाले भैरहवामा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ, काठमाडौँमा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ भनेपछि क्यानलाई पनि केही फरक पर्दैन त्यसले। अब पोखरालाई के गरौँ भने यो चीन सरकारको सहयोगमा बनेको, चीनले काठमाडौँमा गर्ने 100% फ्लाइटमा चाहिँ 25% तिमी उता लिएर जा भनौँ, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले तिमीहरू राष्ट्रिय ध्वजवाहक हौ होइन, तिमीहरू होम बेस क्यारियर हो, एउटा एउटा फ्लाइट गर भनौँ। अब बिस्तारै त्यसरी चलाउने हो भने, रेगुलेट गर्ने हो भने यी तिनटै चल्छन् के। तर अब लेट मार्केट डिसाइड्स भन्यो भने चाहिँ काठमाडौँ बाहेक अर्को चल्न सक्दैन। यो फ्याक्ट हो, यसलाई बुझ्नुपर्छ हामीले। र यो हाम्रो डिडी सरले भन्नुभयो अहिले त यो एकदम डन्डै लाएर पठाएको हो, हेर्नुहोस् होइन। अब यसमा कति मिहिनेत परेको छ, कति दबाब छ होइन। अब एउटा कार्यकारी हिसाबले कति मान्छेले के के भनिरहेको छन् त्यो मलाई थाहा छ, त्यो फेरि मैले मेरो काम हो, फेरि मैले दुःख पाएँ भनेर मैले त्यसमा केही भन्नु छैन होइन। तर यसको लागि धेरै ठुलो मिहिनेत गरेको छौँ यति आउनु पनि। तर एटलिस्ट तपाईँको 5-6वटा एयरलाइन आयो, कमसेकम कतार एयरवेज अब आफूलाई वर्ल्ड क्लास भन्छ, नम्बर 1 भन्छ नि त, भैरहवा पनि कुनै एयरपोर्ट हो भन्थ्यो पहिला, आज त ल्यान्ड गर्नु पऱ्यो नि त। हो, यद्यपि यो टेक्निकल ल्यान्डिङ हो, बुझेको छौँ हामीले, तर आउनु पऱ्यो नि त। भनेपछि राज्यले आफ्नो शक्ति प्रयोग गर्यो भने, स्ट्रेन्थ देखायो भने चाहिँ यी सबै कुराहरू असम्भव छैनन्। मेरो चाहिँ दिगोपन सम्बन्धी यति एक लाइन हो कि रेगुलेट गरौँ कि त्यो अङ्कुर भाटमा जस्तो 40 लाख यहाँ लुम्बिनीमा चाहिँ हामी क्रिएट गरौँ कि के भने यतिको एयरपोर्ट त डोमेस्टिक पनि चाहिन्छ, डोमेस्टिक चल्नुहोस्, चित्त बुझाउनुहोस्, के गर्नुहोस् अब उपाय यो यसको। अब भाडाको कुरो होइन, भाडाको कुरो चाहिँ के हो भने यो भाडा भनेको चाहिँ केले डिटरमाइन गर्छ भने चाहिँ यो हाम्रो राष्ट्रिय ध्वजवाहक छ नि नेपाल एयरलाइन्स, यो किन राखेको होला भने मार्केट मोनोपोलाइज नहोस्, किनभने अरूले कार्टेलिङ गर्न सक्छन्, तर यसले चाहिँ के भन्छ यथेष्ट के भन्छ त्यो सही मूल्यमा बेचिदियो भने त अरू पनि बाध्य हुन्छन् नि, त्यो भनेर यो नेपाल एयरलाइन्स राष्ट्रिय ध्वजवाहक चाहिएको नि त हामीलाई। तर नेपाल मात्र यस्तो एउटा देश हो, हेर्नुहोस् है, अचम्मको देश हो यो, जुन देशमा एयरपोर्टको सङ्ख्या बढ्दो जहाजको सङ्ख्या घट्दो होइन। अब के गर्नुहुन्छ भनेपछि त यो त मिलेको छैन नि त, यो यस्तो देश भयो, एयरपोर्ट बढ्यो जहाज घट्यो। आज हामीसँग चाहिँ नेपाल एयरलाइन्स 8-10वटा जहाज, हिमालय एयरलाइन्स 8-10वटा जहाज भएको भए यो प्याकेजको पनि गर्नु पर्थेन, कसैलाई गुहार्नु पनि पर्थेन, यो आफै चल्थ्यो कि। हाम्रै ट्राभल एजेन्सीहरूले एकैचोटि बुक गरिदिए, एयरलाइनको सिस्टममा टिकट छैन, यिनीहरूले त ब्ल्याकमा बेचिरहेको छन्, यो त कालाबजारी भयो फेरि हेर्नुहोस्। त्यही भएर यो सम्पूर्ण राज्यको संयन्त्र नै चाहिन्छ भनेको त्यो एयरपोर्ट अथोरिटी भनेको क्यानले मात्रै चलाउन सक्ने विषय होइन, हामी सबै नै मिल्नुपर्छ। अब यो फेरि त्यो ट्राभल एजेन्सी फेरि प्रदेशमा दर्ता हुँदैछ हजुरको, हेर्नुहोस् होइन, यो यसलाई पनि नियमन गर्नु पऱ्यो। त्यो भएको हुनाले यो भैरहवाको दिगोपनमा चाहिँ अब यसलाई अलिकति अझ उच्च तहमा छलफल गरेर यसलाई गर्नुपर्छ। अब अरू टेक्निकल विषयहरूमा त अब आरएनपी एपी भने यसलाई पनि धेरै हाई साउन्ड नगरौँ, it is already approved होइन।